गौरीबहादुर कार्की आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेन्जीहरु फेरि सडकमा उत्रिएका छन्। आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न दबाब दिन उनीहरू सडक सङ्घर्षमा उत्रिएका हुन्। प्रतिवेदन सार्वजनिक गर्न ढिला हुँदै गर्दा थप आशंकाहरू बढेको उनीहरूको भनाइ छ भने प्रतिवेदन सार्वजनिक नभएसम्म नयाँ सरकार गठन हुन नदिने चेतावनी समेत दिएका छन्।
अन्तरिम सरकार भदौ 23 र 24 गते भएको घटनाको छानबिन प्रतिवेदन खै? यो मैले भनेको होइन, सडकमा आएका जेन्जीले भनेको हो। चैत 1 गतेदेखि निरन्तर कार्की आयोगको प्रतिवेदन सार्वजनिकको माग गर्दै जेन्जीहरू सडकमा छन्, तर कार्की आयोगको प्रतिवेदन सरकारले अहिलेसम्म सार्वजनिक गरेको छैन, जसको विरुद्ध सडकमा जेन्जीहरू आइरहेका छन्, सरकार विरुद्ध आवाज उठाइरहेका छन्।
भने हाम्रो आवाज सडकमा आएन भने चाहिँ तपाईँहरूलाई पनि हामी खबरदार गर्छौँ। र पहिलो कुरा भन्दाखेरि चाहिँ हाम्रो जुन प्रतिवेदन सार्वजनिक गर्नै पर्छ, यो सरकारले गर्नुपर्छ, अर्को सरकारले हामी मान्दै मान्दैनौँ। यो सरकारले गरेन भने यो सरकार प्रक्रिया पनि रोक्नुपर्छ, सरकार गठन प्रक्रिया पनि रोक्नुपर्छ। र विशेष गरी जुन हाम्रो म्यान्डेट थियो, एउटा म्यान्डेट पढ्नु पुरा गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ सुशीला कार्कीलाई। र म सुशीला कार्की पनि ठुली आमा भन्छु क्या म चाहिँ, उहाँले त हामीले आमा भनेर त उहाँले हाम्रो आमा त हाम्रो छुरीको भन्नुभएको छ आमाले, हामी त ठुलो आमा भन्छौँ। र त्यस कारणले गर्दाखेरि हामीलाई सौदिन जस्तो अरूलाई कोही कोही मान्छेलाई चाहिँ आफ्नै छोरा जस्तो छोरी जस्तो गरेका छन्, तर हामीलाई सौता जस्तो गर्नुभएको छ क्या।
23 र 24 गते यही सडकबाट माइतीघर मण्डलाबाटै हामीले शान्तिपूर्ण रूपमा आन्दोलन सुरुवात गरेका थियौँ। तर त्यो आन्दोलन चाहिँ हिंसात्मक गतिविधि हुन पुग्यो। त्यो आन्दोलनमा संवेदनशील घटनाहरू घटे। त्यो घटनाहरूको चाहिँ निष्पक्ष छानबिन गर्नको लागि चाहिँ गौरी बहादुर कार्कीको नेतृत्वमा कार्की आयोग गठन भएको थियो। तर त्यो कार्की आयोगलाई म्यान्डेट दिएको दिन पनि सकिसक्यो, उहाँहरूले आजको दिनसम्म पनि कार्की प्रतिवेदन सार्वजनिक गर्नुभएको छैन। त्यो प्रतिवेदन चाहिँ ट्रान्सप्यारेन्ट हिसाबले हामी सबैले पढ्न पाउनुपर्छ, त्यो चाहिँ सार्वजनिक हुनुपर्छ भनेर हामी धरनामा बसेका हौँ।
आफ्ना मुद्दाका खातिर, न्यायका खातिर, परिवर्तनका खातिर र चाहिँ यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भनेर हामी निरन्तर रूपमा सडकमै छौँ, सडकबाट खबरदारी गरिरहेका छौँ। र यो सरकारलाई हामी के भनिरहेका छौँ भन्दाखेरिमा चाहिँ चुनावभन्दा ठुलो न्याय हो, न्याय मर्न दिनु हुँदैन। त्यो न्यायका लागि कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ। हत्याराको हो, हाम्रो न्यायालयमा आगो लगाउनेको हो, सिंहदरबारमा आगो लगाउनेको हो, मान्छेका व्यक्तिगत सम्पत्ति तोडफोड गर्नेको हो, चोरी गर्नेको हो। सत्य तथ्य हामीलाई चाहिन्छ। यदि यो कुरा हामीलाई सत्य तथ्य जान्ने मौका दिइँदैन भने यो आन्दोलन रोकिँदैन, हामी पछाडि हट्दैनौँ।
सुशासनको माग उठाएर सडकमा आएका जेन्जीहरूले सुशासनको प्रत्याभूति गर्न पाइरहेका छैन, पारदर्शिता अहिलेसम्म देखेका छैनन्। जुन तरिकाले अन्तरिम सरकार गठन गर्न जेन्जीले प्रमुख भूमिका निर्वाह गरेका थिए, उनीहरूले छानी छानी सरकारमा, अन्तरिम सरकारमा मन्त्रीहरू पठाएका थिए, प्रधानमन्त्री छानेका थिए, तर त्यही सरकारले पनि जेन्जीहरूका माग सुनिरहेको छैन, जेन्जीहरूका दुःख बुझिरहेको छैन। शहीद परिवारले न्याय पाउने आशा अब जेन्जीहरूले गुमाइसकेका छन्। यही तरिकाले सरकार जाने हो भने विगतको सरकार र अन्तरिम सरकारमा कुनै फरक देखिएको छैन। विगतको सरकार पनि त्यही नातावाद कृपावादमा अगाडि बढिरहेको थियो, अहिलेको अन्तरिम सरकार पनि त्यही अनुसार गइरहेको छ, जसको विरुद्ध जेन्जीहरू सडकमा छन्। अहिले जेन्जीभित्र पनि दुईवटा धार छन्, कोही जेन्जी फेरि सडकमा छन् भने कोही जेन्जी संसदमा गइसकेका छन्। खासमा रियल जेन्जी को हुन्, यथार्थ जेन्जी को हुन्, त्यो छुट्याउन अहिले हम्बे हम्बे गाह्रो परिरहेको छ। अन्तरिम सरकारले जति सक्दो चाँडो प्रतिवेदन सार्वजनिक गरेर दोषीलाई कानुनी कटघरामा ल्याएर र निर्दोषलाई न्याय दिन जति सक्दो चाँडो लाग्नुपर्ने देखिन्छ। यदि यही प्रवृत्ति, यही परम्परा निरन्तर चलिरह्यो भने, चलिरहने हो भने नेपाली नागरिकले के अपेक्षा गर्लान्, कसरी आश गर्लान्? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।